तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
बालुवाटारमा प्रधानमन्त्री प्रचण्ड, शेरबहादुर देउवा र एमाले अध्यक्ष ओलीबीच भेटवार्ता। भुटानी शरणार्थी प्रकरण ओली अतालिँदै पार्टीका नेता र कर्मचारी झनपछि मुछिँदै। बागमतीमा सत्ता गठबन्धनभित्र भागबण्डा मिलेन। स्वतन्त्र एवं निष्पक्ष न्यायका पक्षमा क्रियाशील हुन प्रधानमन्त्री प्रचण्डको आग्रह। बञ्चरे डाँडावासी भन्छन् महानगर र मन्त्रालयले प्रतिबद्धता भुले फोहोर ढुवानी फेरि रोक्ने चेतावनी। प्रचण्ड र देउवाबीच यस्तो सहमति, त्यसपछि भेटे ओलीलाई।
मन्त्री परिषदले पूर्णता नपाउँदै प्रधानमन्त्री दाहालको दिनगन्ती सुरु। बुढानीलकण्ठमा 10 दिनसम्म मौन आमिर। देउवा विरुद्ध प्रतिरोध गर्ने निष्कर्षमा दुई महामन्त्री गगन कुमार थापा, नेपाली कांग्रेस पनि फुट्ने संकेत।
नेकपा एमालेका नेताहरूलाई भट्टाभट जेड हाल्ने प्रचण्ड सरकारको निर्णय। एमाले सचिव टोपबहादुर रायमाझी लखनऊमा भएको खुलासा। नियन्त्रण र सन्तुलन नहुँदा राज्यका निकायहरूमा स्वेच्छाचारिता बढेको ईश्वर पोखरेलको भनाई। नक्कली भुटानी शरणार्थी प्रकरण प्रचण्डले रोके महानिरीक्षक कुँवरको विदेश भ्रमण। शिक्षा सुधारका लागि महानगरद्वारा प्रधान अध्यापकहरूसँग 18 बुँदे सम्झौता। चट्याङ लागेर दार्चुलामा 2 जनाको मृत्यु, 2 जना घाइते। र संसद बैठकबाट गर्जिए राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। सबैभन्दा ठूलो अन्याय त संसद भवनभित्र पो हुँदो रहेछ, बोल्न समय माग्दा पनि सर्ट खोल्नुपर्ने। ढाका कुमार श्रेष्ठमाथिको कारवाही कार्यान्वयन नगर्न सर्वोच्चको अल्पकालीन आदेश दिएपछि रवि लामिछाने तनावमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमबारे सम्पूर्ण जानकारीका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छलफल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। अहिले सर्वाधिक चर्चामा रहेको नक्कली भुटानी शरणार्थी प्रकरणले दिन प्रतिदिन नयाँ मोड लिइरहेको छ। भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै नेपाली सर्वसाधारणबाट पैसा ठगी गर्ने सङ्गठित गिरोहको उक्त प्रकरणमा मुछिएका 8 जना अहिले प्रहरीको हिरासतमा छन्। त्यस्तै पक्राउ पूर्जी जारी गरिएका पूर्व उपप्रधानमन्त्री तथा एमाले सचिव टोपबहादुर रायमाझी र पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापा फरार छन्। कसरी मुछे आर्जु र मन्जु ठगी गर्ने प्रकरणमा एक रिपोर्ट तयार पारेका छौँ। प्रहरी हिरासतमा रहेका 8 जना मध्ये नेपाल सरकारका सचिव टेकनारायण पाण्डेले पूर्व गृहमन्त्री बालकृष्ण खाँडको समेत नाम लिएपछि शनिबार बालकृष्ण खाँडले प्रेस विज्ञप्ति निकाल्दै खण्डन गरेका थिए। उनीहरूले पनि पैसा बुझेको दावी गरिरहेको एक अडियो सार्वजनिक भएको छ। उनीहरूले नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै पैसा उठाउने गिरोहसँग 8.5 करोड लिएको दावी सहितको अडियो एकाएक सार्वजनिक भएको हो। अडियोमा सरुवाबारे असन्तुष्ट एक व्यक्तिसँग भएको कुराकानी सुनिन्छ। आवश्यक रूपमा सरुवा गरेर पैसा लिन खोजेको दोहोनो गाई बनाएको भन्दै एक व्यक्तिले भनेका छन्। आर्जु राणालाई 2.5 करोड, गृहमन्त्री बालकृष्ण खाँडका लागि मन्जु खाँडलाई हनुमान थानको घरमा 6 करोड बुझाएकै हो। प्रमाण छ नि मसँग। प्रतिनिधि सभाको आइतबारको बैठकमा आफूमाथि लक्षित गर्दै उठेका प्रश्नको जवाफमा उनले आफूले त्यस प्रकरणका बारेमा थाहा नपाएको बताएका हुन्। उनले आफू नभएको दिनमा आफ्नो नाम जोडेर अनेक थरी प्रश्नहरू उठाइएको र नक्कली मान्छेहरू खडा गरेर अडियो बनाइएको देख्दा र सुन्दै आफूलाई दुखै लागेको बताएका छन्। उनले अहिले चर्चामा रहेको शरणार्थी प्रकरणमा आफ्नो कुनै पनि संलग्नता त के त्यो प्रकरणको बारेमा आफूलाई थाहा समेत नभएको बताएका छन्। साथै उनले आफू र श्रीमान शेरबहादुर देउवाको सम्पत्ति विवरण नेपाल सरकारलाई बुझाएको बताउँदै बढ्यो या घट्यो भन्ने बारेमा जनताले थाहा पाउने परिस्थिति बनाउन पनि आग्रह गरेका छन्। यही प्रतिवेदनमा गिरोहले दर्ता छुट सूची भन्दै अनधिकृत नाम थपेर मानव तस्करी गरेर अमेरिका पुर्याउन खोजेको हो। यसका लागि प्रति व्यक्ति 10 लाखदेखि 50 लाख रुपियाँसम्म असुलीको उजुरी प्रहरीमा परेको छ।
यो विषयले शेरबहादुर देउवा निकै तनावमा छन्। आफ्नी श्रीमतीको पनि नाम मुछिएपछि एकाएक देउवा तनावमा भएका हुन्। दर्शक महानुभाव, त्यसगरी नेकपा एमालेका पूर्व सांसद सूर्य पाठकले पार्टी सचिव टोपबहादुर रायमाझीको विरुद्धमा फायर खोलेका छन्। उनले एक दुईजना नेताले गरेको गलत कार्यको प्रश्न लाखौं कार्यकर्ताले बोक्न नसक्ने जनाएका हुन्। फरारको अर्थ अपराध स्वीकार गरेको अर्थ हो, यो जसले पनि बुझ्ने कुरा हो। गल्ती नगरेको भए गिरफ्तारी दिएर अनुसन्धानलाई सघाउनु पर्थ्यो, उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। एक दुईजना नेताले गरेको गलत कुराको प्रश्नको भारी लाखौं एमाले कार्यकर्ताले बोक्न सक्दैनन्। सुशासनको मामुलामा कुनै इफ र बटले काम गर्दैन। नक्कली भुटानी शरणार्थी मुद्दामा पक्राउ पुर्जी जारी गरिएपछि एमाले सचिव टोपबहादुर रायमाझी फरार भएपछि उनको यो टिप्पणी आएको हो। साथै टोपबहादुर रायमाझी सम्पर्कमा नरहेको विषयलाई लिएर राष्ट्रिय सभा सदस्य रमेश जङ रायमाझीले प्रयोग गरेको असंसदीय शब्द संसदीय रेकर्डबाट हटाइएको छ। नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने कार्यमा संलग्न रहेको आरोप लागेका एमाले सचिव टोपबहादुर रायमाझी पक्राउ पुर्जी जारी भएपछि भागेका छन्। यस विषयमा बोल्दै गत आइतबार राष्ट्रिय सभाको बैठकमा रमेश जङ रायमाझीले असंसदीय भाषा प्रयोग गरेका थिए। सोमबार प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आपत्ति जनाएको थियो। नेकपा एमाले आपत्ति जनाएपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले पुनः सुन्ने र निर्णय लिने बताएका थिए। मंगलबारको राष्ट्रिय सभाको बैठक मार्फत अध्यक्ष तिमिल्सिनाले रमेश जङ रायमाझीको असंसदीय शब्द संसदीय रेकर्डबाट डिलिट गर्न संसद सचिवालयलाई निर्देशन दिएका हुन्। साथसाथै अध्यक्ष तिमिल्सिनाले राष्ट्रिय सभामा बोल्दा नियमावली अनुसार शिष्ट र मर्यादित शब्दहरूको प्रयोग गर्न समेत आग्रह गरेका छन्। आफूले बोलेको शब्द संसदीय रेकर्डबाट डिलिट भएपछि सांसद रमेश जङ रायमाझीले माननीय नै हराएकोले आफूले चासो राखेको बताएका छन्। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार संसदीय सुनाइ समितिको संख्या भागबन्डा टुङ्गाउन बालुवाटारमा 3 शीर्ष नेताको बैठक जारी छ। हिजो संवैधानिक परिषदले प्रधान न्यायाधीश सिफारिस गरेसँगै संसदीय सुनाइका लागि समिति गठन गर्न भागबन्डा टुङ्ग्याउन लागि हो। बैठकमा प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहभागी छन्। यसअघि शीर्ष तहमा काङ्ग्रेस एमाले 5-5, माओवादी 2, रासोपा, राप्रपा र जसपाले 1-1 सदस्य पाउने र सभापति काङ्ग्रेसले लिने सहमति भएको थियो। एकीकृत समाजवादीलाई पनि समावेश गर्ने गरी बृहत्तर सहमतिको प्रयास शीर्ष तहमा हुने कानुन मन्त्री धनराज गुरुङले जानकारी दिए। सुनाई समितिमा प्रतिनिधि सभाबाट 12 र राष्ट्रिय सभाबाट 3 गरी 15 सदस्य हुन्छन्। राष्ट्रिय सभाको 3वटा नाम दिइसकेको छ। यसका अलावा बैठकमा सदन सञ्चालनको विषयमा पनि छलफल भइराखेको छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेसम्म पुष्पकमल दाहाल प्रचण्डको सरकारले अहिलेसम्म पूर्णता पाउन सकेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दशौं पटक मन्त्रीपरिषद विस्तार गर्दा समेत सरकारले पूर्णता पाउन नसकेको हो। किस्ताबन्दीमा मन्त्रीपरिषद विस्तार गर्दै आएका प्रधानमन्त्री प्रचण्डले सत्तारूढ दलभित्रको आन्तरिक कलहका कारण अझै मन्त्रीपरिषद पूर्णता दिन सकेका छैनन्। आइतबार नवनियुक्त बालिका, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले पद तथा गोपनीयताको शपथ लिएका छन्। शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलको नवनियुक्त मन्त्री आचार्यलाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी सम्हाल्दै आएका नेपाल समाजवादी पार्टीका महेन्द्र राय यादवलाई भने खानेपानी मन्त्रालयको जिम्मेवारी दिएको छ। कपिलवस्तु 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित काङ्ग्रेस नेता आचार्य यसअघि ऊर्जा तथा सिँचाइ राज्यमन्त्री बनिसकेका थिए। प्रधानमन्त्री प्रचण्डसँग अझै वन तथा वातावरण मन्त्रालय रहेको छ। सो मन्त्रालय जनता समाजवादी पार्टी नेपाल जसपाको भागमा परेको छ, तर जसपाले अझै मन्त्री हुनेको नामावली दिन सकेको छैन। जसपा प्रवक्ता मनिष सुमनले 27 वैशाखमा बस्ने पार्टीको कार्यकारिणी समिति बैठकबाट निर्णय गरेर मन्त्रीको नामावली बुझाउने जानकारी दिए। 11 पुसमा प्रधानमन्त्रीको शपथ लिएका प्रचण्डले सत्तारूढ दलभित्रको आन्तरिक कलह सुल्झाउन नसक्दा मन्त्रीपरिषद विस्तारमा ढिलाइका साथ उता प्रतिपक्षी दलले उनको दिनगन्ती सुरु गरिसकेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सहितका दल मिलेर सरकार सत्तारूढ दललाई फुटाउने र अर्को नयाँ गठबन्धन बनाएर सरकार बनाउने रणनीति बुन्न थालेका छन्। संसदको चौथो ठूलो दल रासपाले सरकारले दिएको समर्थन फिर्ता लिएको छ। 10 पुसमा प्रचण्डलाई प्रधानमन्त्रीमा समर्थन गरेको रासपाले 22 माघमा सरकारबाट बाहिरिए पनि समर्थन कायमी राखेको थियो।
275 सदस्यीय प्रतिनिधि सभामा प्रधानमन्त्री प्रचण्डको समर्थनमा काङ्ग्रेसका 88, माओवादी केन्द्रका 32, जसपाका 12, एकीकृत समाजवादीका 10, जनमतका 6, लोसपाका 4, नागरिक उन्मुक्ति पार्टीका 4 र जनमोर्चा तथा आम जनता पार्टी आजपाका एक एक गरी 158 सांसद रहेका छन्। यीमध्ये जनमत, जनमोर्चा र आजपा सरकार बाहिर रहेका छन्। जनमतले मन्त्रालय भागबण्डामा असन्तुष्ट जनाउँदै 17 चैत्रमा सरकारबाट बाहिर पनि समर्थन फिर्ता लिएको छैन। संसदको चौथो ठूलो दल रासपाले समर्थन फिर्ता लिएसँगै विपक्षी मोर्चा भने मजबुत भएको छ। अब एमालेका 79, रासपाका 21, राप्रपाका 14 र नेमकिपाका 1 सहित विपक्षी बेन्चमा 115 सांसद रहेका छन्। यी दल मिल्दा सरकार बनाउन 23 सांसद अपुग्छ। विपक्षी गठबन्धनले जसपा, जनमत, लोसपा, नागरिक उन्मुक्ति पार्टी सहितका साना दललाई मिलाएर सरकार बनाउने कसरतमा लागि परेका छन्। तर जसपा अध्यक्ष उपेन्द्र यादवले प्रचण्ड नेतृत्वकै सरकारलाई आफ्नो पार्टीले निरन्तरता दिने बताउँदै आएका छन्।